म चाहिँ तल आइरहेको छु, अब हेर्नु होला।
सुन्दरी रहेछ।
दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल, मेरो घर बाराको सिमरा हो। अहिले म पर्सा जिल्ला आएको छु। पर्साको रामवन 10 बिघा भन्ने ठाउँमा आएको छु। यहाँनिर चाहिँ घरभित्र चाहिँ सर्प आयो भनेर चाहिँ फोन गर्नुभएको थियो गोठमा। दाइ सर्प चाहिँ कहाँ हो? कुनामा छ? ए यो घरको साउनी चाहिँ को हो नि फेरि?
ऊ यता ऊ
ए यो सर्प चाहिँ तपाईँले कसरी देख्नुभएको?
त्यो तलबाट आएछ क्या, उतापट्टि सिधै तलबाट आयो, उता हाम्रो वस्तुको गोठ छ नि त उता होइन। अनि त्यसपछि त्यहाँनिर चाहिँ डिब्बाहरू राखेको थिएँ, मेरो ऊ खोले पनि पाकिरहेको थियो। अनि खोले पाकिरहेको थियो, खोलेबाट क्या त्यो डिब्बामाथि चढ्यो। मैले चाहिँ के भने मुस बिरालोको पुच्छर रहेछ यो, कहाँबाट आएछ यो भनेर यसो हेरेको त साँप त यसो गरेर माथि चढिसक्यो। त्यहाँबाट चढ्दै चढ्दै त्यता गयो, त्यहाँबाट यहाँ आइपुग्यो।
ए सर्प चाहिँ कुन सर्प हो?
अब के थाहा कुन सर्प थाहा छैन तपाईँलाई नि।
किङ कोब्रा सर्प त होइन नि, किनभने धेरै दिन पहिला चाहिँ यो घरभित्र चाहिँ किङ कोब्रा सर्प पसेको थियो र यहाँनिर चाहिँ किङ कोब्रा सर्प समाउनु चाहिँ मुरलीवाले हौसला लाएर म आएको थिएँ। र अब हेरौँ सर्प चाहिँ कुन सर्प रहेको छ।
टर्च दिनु यता,
टर्च चाहिन्छ?
टर्च चाहिन्छ नि अँधेरो छ,
ए यहाँ त पुरै सामानै सामान राखेर चाहिँ यहाँ त सर्पै भेटाउन गाह्रो पर्छ त।
बेरेर बसिरहेको छ
तपाईँहरूले चाहिँ देखिरहनु भएको छ यहाँनिर चाहिँ एकदमै मकैको चाहिँ यो खोस्टाहरू राखिएको रहेछ। यो मकैको खोस्टा चाहिँ केले खान्छ यो भैँसीले?
गाईले।
गाईले? ए र सर्प चाहिँ अब यहाँ खोज्नुपर्ने भयो है।
खोज्नु पऱ्यो कुनामै आउनुहोस् न,
ल ठिकै छ। लास्टै पुरै भुसै भुस रहेछ।
कुनामा हेरेँ मजा छैन।
ए लडेलाई कता यतैतिर आएको थियो सर्प? सर्प चाहिँ यो त्यहाँबाट चाहिँ लास्टचोटि चाहिँ यतातिर झरेको चाहिँ देखा परेको भनेर चाहिँ दाइले चाहिँ भनिरहनु भएको। अब यो बोरा हटाउनु पर्यो त्यसो भयो नि त।
हटाउनुपर्छ।
ए फाल्नु न यो बोरा उतातिर फालिदिनु अनि यसलाई हटाउनु नि त, गर्मी भयो लास्टै यहाँ त।
हेर्नु ल,
यो चाहिँ मुसाको घर हो। विशेष चाहिँ यस्तो सामानहरू राखेर चाहिँ मुसाहरू आइरहेको हुन्छ र मुसा खानको लागि सर्प आइरहेको हुन्छ।
हटाइदिउँ
सर्प धामी सर्प त होला नि यसमा।
हटाइदिउँ।
टाउको सानो जिउ ठुलो भन्दै हुनुहुन्थ्यो। अँ हटाउनु त ल। टाउको सानो जिउ ठुलो छ होइन त बुढा?
होइन यता यसो होइन, अलिक तल्केछ सानो, यता आउनु तपाईँ
ए ल म उता किन जाने, उता धुलै धुलो लाग्छ। यो यसलाई हटाइदिनु पर्यो उतातिर। उता उता गरिदिनु, उतै फालिदिनु न त यसलाई।
उहाँ आऊ छ
छ? ए ल छोडिदिनु छोडिदिनु, यो बोरा हटाउनु नि त्यहाँ, मलाई जान अप्ठ्यारो हुन्छ यो बोराले।
है, तपाईँहरू तल अलिक टाढो बस्नु है।
यसलाई ल उता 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 तान्नु, उता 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 माथिपट्टि। सर्प चाहिँ देखा परिसकेको छ र यहाँ चाहिँ एकदमै अप्ठ्यारो ठाउँ छ यो चाहिँ। उता उता सार्दैन त त्यसलाई अझ। हो त्यो बोरालाई। हो ल। हाम्रो दाइले चाहिँ एकदमै धेरै चाहिँ मिहिनेत गरिरहनु भएको छ र दाइले चाहिँ सर्प बचाउने काममा चाहिँ एकदमै धेरै चाहिँ मद्दत गर्नुहुन्छ। अनि रह्यो कुरा अर्को, योभन्दा पहिला चाहिँ दाइकै घरमा किङ कोब्रा सर्प आएको थियो र त्योभन्दा पहिला चाहिँ धामिन सर्प आएको थियो होइन दाइ? दाइको घरमा दुईचोटि सर्प आइसक्यो भने यो चाहिँ छिमेकीको घर हो र सर्प चाहिँ यहाँनिर चाहिँ डल्लो परेर बसिया रहेछ। यसरी चाहिँ यो सामानहरू भुसहरू राखेको ठाउँमा चाहिँ मुसाहरू आउँछ र मुसा खानको लागि चाहिँ सर्पहरू चाहिँ आउँछ।
उयो बोरा हटाउनु माथि माथि
हेर्नु होला यो सर्प चाहिँ यसरी बसेको छ।
उयो छ। तपाईँ उता भाग्नु, तपाईँ उता जानु,
तपाईँहरूले चाहिँ देखिरहनु भएको छ। यो चाहिँ कपर हेडेड ट्विङ्केट स्नेक हो।
यसलाई चाहिँ इङ्ग्लिसमा चाहिँ कपर हेडेड ट्विङ्केट स्नेक भनिन्छ र यो चाहिँ नन भेनमस स्नेक हो। र यसलाई चाहिँ अब म बाहिर निकाल्न चाहिँ गइरहेको छु।
त्यो जानु तिमी क्यार्नु जानु
हेर्नु होला, सर्प चाहिँ मेरो हातमा आइसकेको छ।
भयो, उता जानु हौ, जानु।
हेर्नु ल, सर्प चाहिँ मैले समातिसकेको छु। ए, अब यसलाई चाहिँ म तल लिएर गइरहेको छु।
सुन्दरी हो कि के हो?
म चाहिँ तल आइरहेको छु अब, हेर्नु होला।
कहीँ जिन्दैन कि यो मुसो खोजेर हिँड्ने साँप अलिक चालुलाई पेटमै लागेको। हेर कति लामो,
ल हेर्नु ल,
मैले समातेको
यसको नाम चाहिँ इङ्ग्लिस नाम चाहिँ कपर हेडेड ट्विङ्केट स्नेक हो भने नेपालीमा चाहिँ यसलाई सुन्दरी सर्प, सिँगारे सर्प भनेर चाहिँ चिनिन्छ।
करेर के हो यो करेर?
र यो चाहिँ विष नभएको सर्प हो। यो चाहिँ विष नभएको सर्प हो। यो चाहिँ धामी सर्प जस्तै हो। यसले चाहिँ मुसाहरू खान्छ। मुसाहरू खानको लागि चाहिँ प्रायः जस्तो घरतिर आइरहेको हुन्छ र
मुसो मात्रै चल्ला पनि खान्छ।
यसले कसैलाई टोकिहाल्यो भनेदेखि डराउनु पर्दैन, यसमा चाहिँ विष हुँदैन। यो चाहिँ नन भेनमस स्नेक हो। यो चाहिँ विष नभएको सर्प हो। ए यता आउनु त, यहाँ आउनु नि, आउनु। एकछिन होला, नगर्नु है। चिसो हुन्छ कि हुँदैन भनेर तपाईँले छाम्नु भएन। धेरैजनालाई चाहिँ सर्प एकदमै चिसो हुन्छ जस्तो चाहिँ लाग्छ। चिसो हुने रहेछ कि नहुने रहेछ?
छैन।
चिसो छैन,
अर्को साप चिसो हुन्छ अरे।
चिसो छैन रे। ल तपाईँहरूले चाहिँ बुझिहाल्नु भयो। यो चाहिँ विष नभएको सर्प है। यो चाहिँ विष नभएको सर्प हो र यो सर्प चाहिँ मभन्दा ठुलो छ।
सुन्दरी साप रे क्या, सुन्दरी कति राम्रो छ नि।
सुन्दरी रहेछ।
हो।
अर्कोले त टोक्ने रहेछ। हो,
साइला दाइले झन्डै भ्याइसकेको अघि।
अलि पर जानु साइलाई।
तपाईँ त मुख हान्दो रहेछ नि।
होइन, उसको कामै हो,
सर्पले थाहा पाइसक्यो यो मलाई समाउन बोलाउने उहाँ नै हो भनेर सर्पले थाहा पाइसक्यो, त्यही भएर उहाँलाई हत्या गरे हो कि सर्पले।
भुँडी थाहा के हो।
तपाईँसँग त ऊ हुन्छ नि, नटोक्ने।
के छ के छ भाइ,
कति राम्री के।
अब बुझ्नुभयो नि तपाईँहरूले, यसको चाहिँ नाम इङ्ग्लिस नाम कपर हेडेड। कपर हेडेडको मतलब चाहिँ तामा टाउको, यसको टाउको चाहिँ तामा कलरको छ है। अनि यसको आधी जिउको रङ बेग्लै हुन्छ, आधी जिउको रङ बेग्लै छ। ल हेर्नुभयो नि तपाईँहरूले, हेर्नु टाउको रङ बेग्लै छ अनि यो आधी जिउ चाहिँ ऊ त्यो धर्का धर्का परेको छ भने यता आधी चाहिँ धर्का छैन, एकदम सादा छ है।
है कति राम्रो।
बुझ्नुभयो नि।
गाईको दुध र आमाको दुध खान्छ अरे। मैले पनि सुनेको है फेरि।
यसले खान्छ कसले खान्छ के थाहा।
धेरै जस्तो भैँसीको दुध खान्छ।
अब उनीहरूलाई थाहा हुन्छ नि त हामीले के थाहा।
यसले खाने दाइ, यसले खाने भनेको मुसा मात्रै हो है। मुसा भ्याकुता खान्छ, यिनीहरूले दुध दही रक्सी खाँदैन, बुझ्नुभयो नि। दुध खाने, दही खाने, रक्सी खाने भनेको मान्छेको काम हो।
यो मामाले
अब यो चाहिँ विष नभएको सर्प हो।
उयो के अरे अमृतगन्जको रक्सी खाने नै उयो हो।
हामीले पो खान्छ, मान्छे सुँग्दो रहेछ।
अब यो चाहिँ विष नभएको सर्प हो, यसलाई यतै जङ्गलतिर धपाइदिउँ त।
होइन, यहाँ छोड्नु हुँदैन, फेरि आउँछ।
अहिले उतातिर छोडिदियो हुन्छ, पर्दिनु छोडिदिनु,
होइन अलिक परै छोडिदिनु, छोडिदिनु त छोडिदिनु अलिक
यो त धामी सर्प जस्तै हो, विष नभएको सर्प।
होइन भए पनि फेरि उ यस्तोमा मुसा खोज्न आइहाल्छ।
तपाईँ यता आउनु त दिदी,
तपाईँ घाँटी
फेरि भाउजू डराउनु।
त्यो होइन मोबाइलहरू उता दिनु न, मोबाइल टर्च लाइटहरू।
मलाई त डर लाग्छ।
साप त
यो सर्पलाई चाहिँ एकदम टाढो लगेर चाहिँ छोड्नु भनिरहनु भएको छ उहाँ दिदीले। यता समाउनु त एउटा हातले, यता समाउनु भने कि तपाईँ यता समाउनु एउटा हात, ल एउटा हातले यहाँ समाउनु,
सामान हो त्यो सामान
बानो बानो बानो
समाउनु समाउनु,
तपाईँ सामान टाउको मिलाउँछ।
ल ल यता समाउनु दिदी।
म समाउँदिनँ नै।
ल अब यो सर्पलाई कहाँ लगेर छोड्ने हो, लगेर छोड्नु आफै। जानु उता जङ्गलतिर लानु दिदी, उता जङ्गलतिर लानु, उता उता जानु, उता जानु जानु, उता लगेर छोडिदिनु। डराएन डरा, जानु दिदी जानु।
म त उयो छोडिदिन्छु।
ल हिँड्नु उता त लगेर, यता न उता उता लगेर छोडिदिनु, उता जाने गरी उता। ल हिँड्नु ल जङ्गलतिर जाने गरी।
जङ्गलतिर ल्याएर छोडिदिनु।
यो चाहिँ धामिन सर्प जस्तै सर्प हो, विष नभएको सर्प होइन। अलिकति पर लगेर छोडिदिनु नि।
फर्केर आइहाल्छ नि, हिजो त्यही तल तल भएको।
यो चाहिँ विष नभएको सर्प हो, यो आइहाल्यो भने नि खासै डराउनु पर्दैन। यसले चाहिँ मुसाहरू खाइदिन्छ। मुसा खाइदिइसकेपछि चाहिँ अरू विषालु सर्पहरू चाहिँ आउँदैन। होइन होइन, अलि पर लगेर, अलि पर लगेर दिदी, उ त्यो झाडीतिर के उठ, यतै आउँछ कि दिदी, उठाउनु न उठाउनु,
अनि गरौँ रहेछ त।
गरौँ छैन, उठाउनु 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 हो,
आइज।
समाउनु समाउनु।
खोइ त कता जेल्यो?
यसले समाउनु पाएपछि त फेरि यो रुख उख्लिन्छ, तर सर्प आउँदैन, त्यस्तो हुन्छ।
कसरी समातेको हेर्नु, कसरी समातेको हेर्नु न।
ल दिदी ल मैले निकालिदिएँ। ए समाउनु न भनेको, आउनु न आउनु यहाँनिर। ए दिदी तपाईँ यता आउनु। ए बरु हजुरआमाले समाउँछ ल, हजुरआमा ल ल समाउनु ल, लगेर छोडिदिनु उतातिर, उता झाडीबाट छिराइदिनु है उतातिर। एकछिन एकछिन, भएन भएन दिदी भएन, उता झाडीबाट छिराइदिनु हो कि अलिकति।
आमा ठुलो रहेछ त।
अब चाहिँ सर्प रिसायो है दिदीसँग। अब चाहिँ यसले टोक्ने मुडमा छ। अब हेर्नु,
आमा म त छोडिदिन्छु त।
अब चाहिँ सर्प टोक्ने मुडमा आयो। सर्पलाई चाहिँ धेरै रिस उठेपछि चाहिँ यसरी चाहिँ बाङ्गो टिङ्गो भएर चाहिँ यसले चाहिँ अट्याक गर्छ। हेर्नुहोस्, यसरी चाहिँ अट्याक गर्छ है। यो सर्पलाई चाहिँ खतराको महसुस भएपछि यसले चाहिँ यसरी चाहिँ बाङ्गो टिङ्गो भएर अट्याक गर्छ।
हेर मैले टुङ्गेको, कसरी हेर त।
हेर्नु
ल अब खिच्नु है फोटो।
हेर्नु, यसलाई चाहिँ धेरै रिस उठ्यो भने चाहिँ यसरी चाहिँ बाङ्गो टिङ्गो भएर चाहिँ यसले चाहिँ अट्याक गर्छ। तर यो चाहिँ विष नभएको सर्प हो है।
उ त्यो बाटोमा
मैले टाउकोले छोएको साँप यही हो, यही हो, ढुक्कै यही हो।
अब यसलाई चाहिँ म यिनीहरू चाहिँ भगाइदिन गइरहेको छु। सानातिना मुसाहरू खाला। हेर्नु होला, यो सर्प चाहिँ अब चाहिँ गइसकेको छ झाडीभित्र। तपाईँहरूले चाहिँ देखिहाल्नुभयो सर्प चाहिँ जङ्गलभित्र गइसकेको छ। र तपाईँहरूलाई मेरो काम के कस्तो लाग्यो कृपया कमेन्ट गर्नु होला। यो चाहिँ विषालु सर्प होइन, त्यही भएर चाहिँ यहाँ नजिकै चाहिँ वन थियो, त्यसैमा चाहिँ हामीले चाहिँ यसलाई छोडिदियौँ। विषालु सर्प भएपछि अलिकति टाढा लगेर छोड्नु पर्थ्यो। र तपाईँहरूलाई मेरो काम के कस्तो लाग्यो कृपया कमेन्ट गर्नु होला। र अहिलेको लागि चाहिँ यति नै।